मैले मिटिङ बोलाएको थिएँ। कहिले आयो तिमी? ए हो र? कति सरदार छ नि युकेएफसीमा, बस है त अन्त। सरदार चाहिँ कम्ती छ नि युकेएफसीमा। सचेतन छौँ। युकेएफसीमा सरदार चाहिँ पुरा छ कि हेर।
पहिला चोरेर लगेर के थुप्रेको नि।
क्लासिकको त ट्रफी हान्थ्यो कि।
ट्रफीहरू राख्नु सबै हरायो।
पहिलाको चाहिँ हामीले जितेको सबै हरायो।
होइन, यो पालि नि हो के अरे यति बेला हामीले सक्छ गर्नु।
हाम्रो भाइहरू चाहिँ यही हो, यसरी राखेको छ कि यहाँ त अब 8-10 जनादेखि ज्यादा हुँदैन कि।
सिरियसली खोजेर नि जमिन खोज्नुपर्छ पहिला। अब म्युनिसिपलमा कहीँ जमिन छ भने म सोध्छु कि एउटा म्युजियम बनाउनु त हो होइन भनेर।
हो,
यो त अझै बिचमा
आज हामीले आजसम्म बनाउनुपट्टि फोकस गरेनौँ नि त अहिलेसम्म। यति बेला फोकस गरेर बनिसकेको हुन्थ्यो नि। किन जमिन पाइहाल्छ म्युनिसिपलले खोज्यो भने, हाम्रो आफ्नो जमिन पुरा छ होइन भन त। अनि त्यहाँनिर दुई तला खटाएको नि त कसैको छठै छैन हाम्रो कतिवटा म्युनिसिपलको। त्यहाँ हामी त्यतापट्टि माइन्ड ट्र्याकै भएन नि त, आफ्नो क्लब बनाउँछु भन्ने। तर अब चाहिँ बनाउनुपर्छ, के पनि गर्नु पर्दैन नि त। अहिले एउटा फाल अप्रुभ गरेर कम्युनिटीहरूको फाल अप्रुभ गरेर त्यही पैसाले बनाइदिउँ भयो त गयो।
गोल्डन प्याटर्न हुन्छ र त्यसले गर्दाखेरि चाहिँ बेसी ढिलो नगरेर हामीले उहाँहरूको पनि समय खेर नफेलेर हामी त्यो वितरण गर्ने कार्यक्रम गरौँ।
छेउ फ्याक्ट्रीमा क्या, पर फुलहरू राखेको छ नि क्या, ग्रिन हाउस बनाएको थियो नि।
हामीले एउटा क्लबबाट एक वर्ष डेढ वर्षको हामीले एउटा क्लबको प्लेयर्सहरूकोबाट कसले कस्तो खेल्दैछ, कसले कस्तो गेम इम्प्रुभ गर्दैछ, को कस्तो डिसिप्लिनमा छ ग्राउन्डभित्र ग्राउन्ड बाहिर, आज केटाहरूको गेम खेलेर यो एक डेढ वर्षमा इम्प्रुभ मात्रै नभएको कस्तो गेम खेल्दैछ उनीहरूले, र यो सबै चिज हामीले हेरेर इभन डिसिप्लिन पनि बाहिर कस्तो डिसिप्लिन छ ग्राउन्डभित्र बाहिर सब हेरेर हामीले त्यसमा ती नानीहरूमा अहिले एक डेढ वर्षमा हामीले एकजनालाई सिलेक्सन गरेको छौँ क्लबबाट र त्यो हामी एभ्री इयर हामीले सोचेको छौँ त्यो नानीहरूलाई हो यसरी एउटा हामीले उयो गर्छौँ, यो वर्ष मात्रै होइन। र त्यो आधारमा हामीले हेर्दाखेरि यो पालि चाहिँ हामीले एउटा चयन गरेको छौँ प्लेयरलाई र त्यो प्लेयरले चाहिँ जसमा चाहिँ अब 10वटा म्याच खेल्दा 8 र 9वटा एभरेज गेम दिइरहेछ, यो सब हेरेर उहाँलाई हामीले सेलेक्सनमा ल्याएको छौँ। र त्यो हाम्रो नानी चाहिँ यहाँ छ राहुल बर्मन, र उहाँलाई चाहिँ हामीले राहुल अगाडि आइज, उहाँलाई चाहिँ हामी जिटिए चिफबाट चाहिँ यो एउटा सानो क्लबको थ्रुबाट दिनु गइरहेछौँ।
यो वर्षभरिको 24को चाहिँ बेस्ट प्लेयर हाम्रो।
ए ओके ल।
उसको डिसिप्लिनहरू कतिवटा त्यो गरेर चाहिँ हामी दिन्छौँ कि यो चाहिँ अब यो एभ्री इयर दिन्छौँ हामी।
होइन क्याप्टेन के हो? सोपे लाइजा,
राम्रो राम्रो खतरा खेलेको टफ गेम छ हौ।
सिजल राई,
मजाको खेल्दो रहेछ गेम। त्यो खतिलो खालको आइन्छ नि फुटबलमा।
प्रवीण को,
फुटबलमा त रविन्द्रको छोरा थियो नि, खतम बनायो नि रविन्द्रले।
यो हेर्दा नपत्याउनुहोस् कि।
याङदेन, याङदेन आइज,
नदिएर नि लगेको र फर्काएर पो ल्यायो।
रुस्तम को, रुस्तम आइज, रुस्तम
दुइटै खुट्टा चल्छ एग्रेसिभ फेरि।
किन ढिलो है?
कम्ती बोल्ने, कम्ती बोल्ने।
स्वदेश, स्वदेश,
सतीश
सतीश दुईजना जस्तै के यसको त भाग्य ठुलो छ क्या। रोनित
दाजु यहीँ बस्छ,
यहाँबाट आइज,
अहिले हट्दैछ त्यो,
हेन्डुप, हेन्डुप,
हट्छ अहिले त्यो।
भिन्दै हुन्छ अहिले।
साहिल छैन,
हो यसो
छैन,
साहिल छैन, यहीँ राख ल।
भन्नु त्योभन्दा बेसी बुद्धि दिन्छ के भन्नु अन्त?
राहुल,
साइड गयो यता बाँडिदिनु।
यो गर्दा भन्छु अन्त होइन यस्तो हो भन्छ, अब ठिकै हो कुरा सोद्धाखेरि।
युको, रूपक,
त्यस्तो हाम्रो टाइम they want more me time,
Ashish they,
हो
space.
Akash,
professional टाइपको क्या यिनीहरू, हामी यस्तो गर्दा टाइप होइन।
राज,
म्यानेजर कहाँ डङ्क गर्दा हो भन्छ होला अन्त के भन्नु र।
युको, नगिनको, के यो? ए नयन र विश्व छैन?
नयन दाजु, नयन विश्व त्यो नयनको चाहिँ
विश्व? ए
नमस्कार नमस्कार।
अब थपडी मारे।
अर्को
फटाफट फटाफट
क्याप्टन अगाडि, सिनियरहरू आउँछ पहिला, भोगेलहरू अगाडि।
लाइनमा बसेको न फटाफट छोरा।
यो एकपल्ट यिनीहरू लगा भन्छु नि, ब्राइट कलर छ, राम्रो। वीरेन, त्यो उयो ओ वीरेन।
एउटा
भाइ एकजना
एकजना एकजना आइहाल।
अप्पर लगाएर एउटा फोटो खिच्नु हुन्छ नि।
गेम खेल्नु क्या। ए देऊ न पेमेन्टबाट देऊ, महेन्द्रबाट देऊ।
महेन्द्र आउनु त। ल आइ भाइ, आइ यता। लु भाइ, भाइ।
साइजहरू।
बुट छैन यहाँ भाइलाई।
होइन, गर्नु पर्ने एउटा डर भयो नि त कसैको साह्रै।
भेना दिनु
एउटा तिमीहरूले बना राम्रो
त्यो उयो ट्र्याक सुट र उयो खोइ त्यो बुट
केही पनि खोला न।
किट्स दिइहाल्नु होइन।
अहिले साट्दा भइहाल्यो।
के चाहिँ चाहिन्छ हामीले भने वाटर फिल्टर, सिसिटिभी क्यामेरा।
गेम कार्ड देऊ न, तिमीले दिएको न, तैँले दिए।
छेउ फ्याक्ट्रीको क्या, पहिला फुलहरू राखेको थियो नि क्या, ग्रिन हाउस बनाएको थियो नि।
हामीले एउटा क्लबबाट एक वर्ष डेढ वर्षको हामीले एउटा क्लबको प्लेयर्सहरूकोबाट कसले कस्तो खेल्दैछ, कसले कस्तो गेम इम्प्रुभ गर्दैछ, को कस्तो डिसिप्लिनमा छ ग्राउन्डभित्र ग्राउन्ड बाहिर। आज केटाहरूको गेम खेलेर यो एक डेढ वर्षमा इम्प्रुभ मात्रै नभएको कस्तो गेम खेल्दैछ उनीहरूले, र यो सबै चिज हामीले हेरेर इभन डिसिप्लिन पनि बाहिर कस्तो डिसिप्लिन छ ग्राउन्डभित्र बाहिर सब हेरेर हामीले त्यसमा ती नानीहरूमा अहिले एक डेढ वर्षमा हामीले एकजनालाई सिलेक्सन गरेको छौँ क्लबबाट र त्यो हामी एभ्री इयर हामीले सोचेको छौँ त्यो नानीहरूलाई हो यसरी एउटा हामीले उयो गर्छौँ, यो वर्ष मात्रै होइन। र त्यो आधारमा हामीले हेर्दाखेरि यो पालि चाहिँ हामीले एउटा चयन गरेको छौँ प्लेयरलाई र त्यो प्लेयरले चाहिँ जसमा चाहिँ अब 10वटा म्याच खेल्दा 8 र 9वटा एभरेज गेम दिइरहेछ, यो सब हेरेर उहाँलाई हामीले सेलेक्सनमा ल्याएको छौँ। र त्यो हाम्रो नानी चाहिँ यहाँ छ राहुल बर्मन, र उहाँलाई चाहिँ हामीले राहुल अगाडि आइज, उहाँलाई चाहिँ हामी जिटिए चिफबाट चाहिँ यो एउटा सानो क्लबको थ्रुबाट दिनु गइरहेछौँ।
यो वर्षभरिको यो 24को चाहिँ बेस्ट प्लेयर हाम्रो।
ए ओके ल।
यसको डिसिप्लिनहरू कतिवटा त्यो गरेर चाहिँ हामी दिन्छौँ कि यो चाहिँ अब यो एभ्री इयर दिन्छौँ हामी।
उहाँहरूले भन्यो, चेतनले भन्यो कहिले टाइम दिन्छ बनाउनु हुन्छ भन्ने, उसले भन्यो जग्गा हेर्छ भन्ने, त्यो बनिन्छ। हेर फुटबलले जग्गा बस्ने ठाउँ भन्दा पनि फुटबल खेल्नु इम्पोर्टेन्ट हो, बुझेनौ? उसले भन्यो नि अघि, अब सबैको ब्याकग्राउन्डमा काहीँ न काहीँ जो ठाउँमा सक्सेस भएको छ त्यसले काहीँ न काहीँ त्यसले दुःख गरेकै हुन्छ। अब तिमीहरूले मलाई अहिले जिटिए चिफ देख्छौ, म यो ठाउँमा पुग्नु मैले जतिको दुःख साथ कसले पनि गरेको छैन होला, बुझेन? मैले जस्तो सङ्घर्ष, मैले जस्तो पेसेन्स, मैले जस्तो धैर्य, सायद तिमीहरूले त मलाई चिन्छौ होला सब, मैले जस्तो गाली तर कसले पनि खाएको छैन होला हेर, बुझेन? It's a patience, patience high level हुनुपर्छ। अब उसले भन्यो अहिले तिमीहरू यस्तो ठाउँमा बस्दैछौ, तर बस्नु इम्पोर्टेन्ट होइन, तिमीहरू खेल्नु इम्पोर्टेन्ट हो, बुझ्यौ? तिमीहरूले कसरी खेल्नुपर्छ, तिमीहरूले कसरी अगाडि जानुपर्छ, तिमीहरू फोकस हुनुपर्छ हेर, बुझेन? अब यो जर्सी लगायो तिमीहरू मेन चाहिँ फोकस्ड हुनुपर्छ। मेरो गोल, मेरो करियर कहाँ हो, म कहाँ पुग्नुपर्छ, मेरो लक्ष्य कहाँ हो, देश आफ्नो एउटा ड्रिम हुनुपर्छ। हो हामी अब छौँ, हामी बनाउनु सक्छौँ, बनाइदिन्छौँ, केही छैन त्यसमा, बुझ्नु? तर मेन चाहिँ हेर, म गएर अनित थापाले बनाएको राम्रो बिल्डिङमा बस्नु पाउँछु र खेल्नु पाउँछु भन्ने होइन, बुझ्नु? तिमीहरूको ड्रिम चाहिँ के हुन्छ, मेरो फुटबल खेलेर म कहाँ पुग्छु र त्यसको लागि मैले कति खट्नुपर्छ, कति सेक्रिफाइस गर्नुपर्छ, कति डेडिकेट हुनुपर्छ, यो तिमीहरू प्रोफेसनल फुटबलर हुनलाई धेरै कुरा अब जस्तै म पोलिटिकल फिल्डको मान्छे हो, अहिले म बाई प्रोफेसन पोलिटिक्स होइन, म बाई प्रोफेसन पहिला बिजनेसै गर्थेँ। अनि चेतन हामी पहिलादेखिको कलेजदेखिको साथीहरू एउटै ठाउँमा बसेर बाटो अगाडि बसेर बात मार्ने मेरो फ्रेन्ड्स, गुड फ्रेन्ड्स, राम्रो साथी हो हामी। त्यहाँ उसलाई पनि मैले ग्रोथ भएको देखेको, उसले पनि मलाई ग्रोथ भएको देखेको हेर, बुझ्नु। अनि हामी त्यसै यहाँ ग्रोथ भएर आइपुगेको होइन। अनि ग्रोथ भएर पनि फेरि म नर्मल ह्युमन जस्तो बाँच्नु पनि जान सक्छु हेर, बुझेन। त्यो होइन म अब जिटिए चिफ एक्जिक्युटिभ तिमीले देखेको नि लिडरहरू त, म पनि आज त्यही हो। हिजो सुभाष घिसिङ थियो भने, त्यहाँदेखि विमल गुरुजी हुनुहुन्थ्यो भने आज म छु यहाँनिर। तर अब म यहाँ छु भनेपछि मैले हिजो देखेँ भनेपछि मैले कहिले पनि मेरो प्लास्टिकको चेयर चाहिँ छोड्नु हुँदैन, किन मलाई फर्केर आउने ठाउँ यही हो फेरि, बुझेनौ। त्यो चाहिँ हामीले भुल्नु हुँदैन। त्यहाँदेखि तिमीहरू भोलिदिन भयङ्कर फुटबलर होला, तर तिमीहरू कहाँबाट फुटबलर भएको भनेर त्यो ठाउँलाई तिमीहरूले कहिले पनि भुलिनु हुँदैन हेर, बुझेनौ। तिमीहरूलाई फुटबल खेल्दा को कोले तिमीहरूलाई यहाँसम्म पुऱ्याएको छ त्यो चिजहरू कहिले पनि भुल्नु हुँदैन हेर। सानो सानो चिज, तिमीहरू भोलिदिन फुटबल भयङ्कर भएर आएर एटलिस्ट त्यो आएर हामी तिमीहरू क्लबमा आएर आउने केटाहरूलाई गएर यस्तो यस्तो तिमीहरूले तिमीहरूको सेयरिङहरू गरिदियो भने त्यो उनीहरूलाई तिमीहरूको त्यो चाहिँ योगदान हो अब फेरि क्लबको लागि। त्यही कारण मेन फोकस हो तिमीहरूले अहिले फुटबल खेल्दैछौ। हो अब फुटबल खेल्दा के हुन्छ भने अब मैले देखेको तिमीहरूलाई गेममा बस्दा हिरो जस्तो लाग्छ अब एकछिन, हो अब गाउँमा बस्दा तिमीहरूलाई केटीहरूले पनि पुरा मन पराउँछ, फ्याक्ट हो, झुप्पिन्छ, बुझेनौ, आफूलाई पिक्चरको हिरो जस्तो लाग्छ एकछिन, होइन भन त। त्यो अब पार्ट अफ लाइफ हो फेरि, त्यो ग्ल्यामर हुन्छ फुटबलमा आएर, बुझेनौ। तर त्यो ग्ल्यामरमा बेसी नजानु, बुझ्यो। त्यसो तिमीलाई भोलि दिन म्यानेजरले भनेर आएर भन्छ, बुझेनौ, त्यसले पनि तिमीहरूलाई काहीँ न काहीँ ह्याम्पर गर्छ नि फेरि हेर, बुझेनौ। त्यसले पनि तिमीहरूलाई अब त्यो हो उमेर हो, एज हो, अब त्यो that is natural हो अब यो। र त्यो चिजमा पनि अब तिमी कुन हदसम्म जानुपर्छ, हामीले आफूलाई कुन सम्म अगाडि लानुपर्छ, त्यो तिमीहरूले त्यसमा पनि तिमीहरूले आफूलाई याद गर्नुपर्छ। हेर सबै यो तिमीहरूको टार्गेट ठुलो छ भने बहुत चिजबाट जोगिनुपर्छ, it's not easy, बुझेनौ। तिमीहरू खेलिसकेपछि तिमीहरूलाई पनि अब प्रोफेसनल प्लेयर, ब्रान्डेड प्लेयर हुनु तिमीहरूको पनि हुन्छ नि त इच्छा, तर त्यसको लागि चाहिँ धेरै हेर सजिलो छैन, खुट्टा मात्रै चलेर हुँदैन, बुझेनौ। यो तिमीहरूले भन्छ नि सजिलो छैन एउटा ब्रान्ड हुनु, यसको लागि धेरै स्ट्रगल गर्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ ब्रान्ड क्रिएट गर्नु। अनि एकपल्ट ब्रान्ड भइसकेपछि नि फेरि तिमीहरूले के पनि गर्नु पर्दैन फेरि। अब हेर तिमीहरू सबै फुटबल खेल्छ, सायद तिमीहरूभन्दा त्यस्तो स्ट्रङ फुटबलर क्लिक भएको हुँदैन, तर त्यो क्लिक भइपठाउँछ क्या। अब वान्स क्लिक त्यहाँदेखि क्लिक भइहाल्छ नि त। त्यहाँदेखि तिमीहरूको टार्गेट चाहिँ कहाँबाट क्लिक हुने? अब सिङ्गर हेर गीत गाउनेहरू सबैले गीतै गाइरहेको हुन्छ, तर एक दुईजना चाहिँ ब्रान्डिङ हुन्छ नि त। तर त्यो ब्रान्डिङ भएपछि त्यो ब्रान्डले गर्दा कहिले पनि दुखाउँदैन। त्यहाँदेखि तिमीहरूले चाहिँ सेल्फ ब्रान्डिङलाई पुरा ट्राई गर्नुपर्छ। जबसम्म तिमीहरू सेल्फ ब्रान्डेड हुँदैनौ तबसम्म तिमीहरूलाई त्यो प्रोफेसनल भयो, मार्केट भयो, यो इट्स एउटा यो फुटबल एकदमै प्रोफेसनल भएर गएको छ। तर प्रोफेसनल हुनुको लागि चाहिँ अब की प्लेयर हुनु पऱ्यो नि त। त्यही कारण तिमीहरू चाहिँ पहिला चाहिँ आफ्नो गोलमा पुरा फोकस हुनुपर्छ पुरा। अहिले तिमीहरू काम फुटबल खेल्ने हो, अलिअलि पढ्नु पनि पर्छ, पढ्नु इम्पोर्टेन्ट हो, तर what is what हेर चुज गर्नुपर्छ, ब्यालेन्स हुँदैन यसमा, बुझेनौ। पढ्नु चाहिँ अब तिमीहरूले जस्तो क्वालिफिकेसनलाई पढ्नै पर्छ, ग्रेजुएट हुनैपर्छ, तर करियर चाहिँ हेर फुटबल पनि सँगै खेल्छु र पढ्छु पनि सँगै भने चाहिँ भ्याउँदैन नि त, That's not possible.
इम्पोसिबल।
र तिमीहरू दुइटा क्लियर हुनुपर्छ पहिला, कि म फुटबल खेल्ने हो कि म होइन मेरो हेल्थको लागि म स्पोर्ट्स खेल्नु मन लाग्छ भनेर फुटबल खेल्ने हो कि होइन म यसलाई करियर बनाउने पर्ने हो, त्यो चाहिँ चुज गर्नुपर्छ पहिला हेर। होइन म यसलाई करियर बनाउँछु भनेपछि तिमीहरूले पुरा फोकस हुनुपर्छ, पढ्नुपर्छ, ग्रेजुएट हुनुपर्छ न होइन। तर अब एउटा चुजलाई चाहिँ करियर चाहिँ केमा बनाउने, तिमी एकाडेमीमा बनाउने कि स्पोर्ट्समा बनाउने, त्यो पनि क्लियर हुनुपर्छ है फेरि हेर, that is more important. त्यही कारण सबभन्दा कुरो चाहिँ तिमीहरूको एम चाहिँ के छ त्यसलाई चाहिँ टार्गेट बनाऊ। अनि त्यो टार्गेटमा जबसम्म बुलमा पुग्दैनौ नि, जब बुलमा पुग्दैनौ लागिरहेको लागेको लागेर बुलमा चाहिँ पुग्छ हेर। किनभने तिमीहरूले हेर्छ, तिमीहरूले मलाई चिन्छौ, यही अनित थापा हो, सायद मलाई घरबाट पनि गाली खाएर निक्लेको नेता हो, म जतिको गाली खाने नेता थिएन। मेरो ह्यान्डफुल अफ फ्रेन्ड्सले मलाई हेल्प गरेको, तर मैले कहिले पनि कसैलाई मतलब रिभर्स गियर कहिले पनि हेरेको आएन। तर I keep on working. र मलाई अहिले मान्छेले भोट दिएर जिताएर राखेको यहाँनिर भोटेड। अनि खरसाङमा त मैले एब्सोल्युट एउटा भोट पनि नहारेको हो। मेरो फोकस थियो नि त म बुलमा पुग्नुपर्छ भनेर, किन मैले पोलिटिक्स गरिहालेँ। अब गरिसकेपछि मैले समुद्रमा हात हालेर चाहिँ म मोती टिपेरै फर्किनुपर्छ भनेर म लागिरहेँ नि त। लाग्दाखेरि चाहिँ हुँदो रहेछ। म जतिको त तिमीहरूले सहनु पर्दैन नि त, बुझेनौ? सो बी फोकस्ड अनि बुललाई चाहिँ तिमीहरूले फोकस गर। जबसम्म टार्गेटमा पुग्दैनौ लागेर पुग्छ नि त रहेर, नहुने केही छैन, नथिङ is impossible. त्यो चाहिँ मेरो लाइफ एक्सपिरियन्स भनेको न, आफू सिरियस लाग्यो भने केही पनि इम्पोसिबल छैन। र हामी छौँ तिमीहरूको लागि। अब